ओम शान्ति। आज 2078 साल चैत्र 17 गते बिहिबार, तदनुसार 31/3/2022 को बाबाको मधुर महावाणी छ। मीठे बच्चे, ज्ञान मार्गमा तिम्रो विचार धेरै शुद्ध हुनुपर्छ। सच्चा कमाईमा झुटो बोल्यो, केही उल्टो गर्यो भने धेरै घाटा पर्नेछ। त बाबा भन्नुहुन्छ कि यस ज्ञान मार्गमा हाम्रो विचारहरू धेरै शुद्ध हुनुपर्छ, किनकि हामी सच्चा कमाई गर्दैछौँ र सच्चा कमाईको लागि सत्कर्म हुनु जरुरी छ। यदि हाम्रो कर्ममा अथवा हाम्रो चालचलन व्यवहारमा झुट रहन्छ भने अथवा उल्टो पुल्टो कर्म गर्छौँ भने त्यसबाट हाम्रो धेरै ठुलो नोक्सान हुन जान्छ। यस जन्ममा मात्रै होइन कि जन्म जन्मान्तर कल्प कल्पान्तर नै घाटा हुन पुग्दछ। त्यसैले जसरी विषमा यदि एक अमृतमा यदि एक थोपा विष पर्छ भने त्यो सारा अमृत काम नलाग्ने हुन्छ। त्यस्तै प्रकारले हाम्रो सच्चा कमाईमा यदि अलिकति पनि झुट हुन जान्छ भने त्यसबाट हाम्रो धेरै ठुलो नोक्सान हुन पुग्दछ। त बाबा प्रश्न गर्नुहुन्छ, जो उच्च पद प्राप्त गर्ने तकदिरवान बच्चा छन् उनीहरूको निशानी के हुन्छ? जो उच्च पद प्राप्त गर्ने तकदिरवान बच्चा छन् उनीहरूको निशानी के हुन्छ? बाबा भन्नुहुन्छ, उनीहरूबाट कुनै खराब काम हुँदैन। पहिलो छ कि तकदिरवान बच्चाहरूको चिन्ह निशानीहरूमा उनीहरूबाट कुनै खराब काम हुँदैन। यज्ञको सेवामा हड्डी हड्डी लगाउँछन्। उनीहरूमा कुनै पनि लोभ आदि हुँदैन। बाबा भन्नुहुन्छ कि तकदिरवान बच्चाहरू जो हुन्छ उनीहरूले कुनै पनि खराब काम गर्दैनन् र साथै यज्ञ सेवामा दिलो ज्यान लगाएर सेवा गर्छन्, अर्थात् हड्डी हड्डी लगाउँछन्। उनीहरूमा कुनै चिजप्रति वा केही कुरामा पनि लोभ आदि रहँदैन। दोस्रो निशानी छ, उनीहरू धेरै सुखदायी हुन्छन्, मुखबाट सदैव ज्ञान रत्न निकाल्छन्। उनीहरू धेरै सुखदायी हुन्छन्, मुखबाट सदैव ज्ञान रत्न निकाल्छन्, धेरै मिठो हुन्छ। तेस्रो निशानी छ, उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि नदेखे जस्तै गर्छन्। उनीहरूले यस पुरानो दुनियाँलाई देखेर पनि नदेखे जस्तै गर्छन्। उनीहरूमा यो विचार आउँदैन, तकदिरमा जे छ त्यही हुन्छ, हेरौँला। बाबा भन्नुहुन्छ, यस्ता बच्चा कुनै कामका हुँदैनन्। तिमीले त धेरै राम्रो पुरुषार्थ गर्नु छ। यसैले तकदिरवान बच्चाहरूको चिन्ह निशानी बाबा भन्दै हुनुहुन्छ कि उनीहरूले कुनै खराब काम गर्दैन, सेवा हड्डी लगाएर गर्छ, अर्थात् दिलो ज्यान लगाएर गर्छ। उनीहरूमा कुनै किसिमको लोभ हुँदैन भनेदेखि उनीहरू धेरै सुखदायी हुन्छन्। आफूबाट अन्यलाई सुख कसरी पुग्छ त्यस कुरामा नै उनीहरूको ध्यान रहेको हुन्छ र मुखबाट कुनै पनि खराब शब्द निकाल्दैन, ज्ञान रत्न नै निकाल्छन् र मिठा कुराहरू गर्छन्। र साथसाथै उनीहरूले यो पुरानो दुनियाँलाई देखेर पनि यसमा दिल लगाउँदैनन्, अर्थात् देखे पनि नदेखे समान हुन्छन्। र साथै उनीहरूमा यो विचार आउँदैन कि भाग्यमा जे छ हेरौँला, हैन, अथवा जे जस्तो भाग्यमा छ त्यस्तै मिलिहाल्छ भन्ने यस्तो किसिमको सोच रहेको हुँदैन। यदि यस्तो सोच राख्छ भने त्यस्तो बच्चाहरू कुनै कामको छैन, किनकि उनीहरूमा अलबेलापन र अल्छीपन रहेको हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि तिमीहरूले त धेरै राम्रो पुरुषार्थ गर्नु छ। गीत छ, हमारे तीरथ न्यारे हैं। ओम शान्ति। यो भक्ति मार्गको गीत हो। तिमीलाई थाहा छ हाम्रै महिमा भइरहेको छ। भक्ति मार्गमा महिमा गाइन्छ, प्रार्थना गरिन्छ अनि ज्ञान मार्गमा यो प्रार्थना भक्ति गरिँदैन। ज्ञान मतलब पढाइ। जसरी स्कुलमा पढ्छन्, पढाइमा लक्ष्य उद्देश्य रहन्छ। म यो पढेर फलानु पद पाउँछु, यो धन्दा गर्नेछु, कसैले सिक्छन्, यसरी ठगी गर्नेछु, पैसा कमाउनेछु, धेरै पैसाको लागि ठगी गर्छन्। यसलाई पनि भ्रष्टाचार भनिन्छ, हैन? पैसा कमाउनको लागि अनेक किसिमको झुटमुट गर्ने, ठगी गर्ने आदि गर्दछन्, त त्यसलाई भ्रष्टाचार भनिन्छ। लुटपिट पनि गर्छन्, सरकारको चोरी गर्छन्, धन कमाएर आफूलाई सुखी राख्नको लागि र बालबच्चालाई सुखी राख्नको लागि, पढाएर विवाह गराउनको लागि यसरी भ्रष्टाचार गर्ने गर्दछन्। सिधा पैसा नकमाएर अनेक छल कपट चोरी ठगी गरेर पैसा कमाउने गर्दछन्। यहाँ त तिमीलाई पैसा कमाउने कुरा नै छैन। यो हो पवित्र पढाइ। गृहस्थ व्यवहारमा रहे पनि केवल पढ्नु छ। गृहस्थ व्यवहारमा रहेर पनि यो पढाइ पढ्नु छ। कतिले भन्छन् मलाई तलब कम मिल्छ, यसैले ठगी गर्नुपर्छ, के गर्ने? तर यस ज्ञान मार्गमा त यस्ता कुनै विचार हुनु हुँदैन, नत्र दुर्गति हुन पुग्छ। बाबा भन्नुहुन्छ कि यस ज्ञान मार्गमा यस किसिमको कुनै विचार हुनु हुँदैन। यदि यस्तो विचार आउँछ भने हाम्रो दुर्गति हुन पुग्छ। यहाँ त धेरै सच्चाइ सफाईसँग बाबालाई याद गर्नु छ, तब नै पद पाउन सकिन्छ। विद्यार्थीलाई पढाइ सिवाय अरू कुनै कुरा बुद्धिमा रहनु हुँदैन, नत्र हामी भविष्य उच्च पद कसरी पाउने र? यदि उल्टो सुल्टो काम गर्यौं भने फेल हुनेछौ। सच्चा कमाइमा फेरि केही झुट आदि बोल्नाले वा यस्तो कुनै काम गर्नाले पद भ्रष्ट हुन्छ, धेरै घाटा पर्नेछ। यहाँ त तिमी आएका छौ भविष्यमा पदमपति बन्नको लागि। त्यसैले यहाँ कुनै पनि फोहोरी विचार आउनु हुँदैन। कसैले चोरी आदि गर्यो भने केस चल्छ, त्यसमा कोही छुट्न पनि सक्छ, तर यहाँ त धर्मराजबाट कोही छुट्न सक्दैन। पापात्मालाई त धेरै सजाय खानुपर्छ। यस्तो कोही छैन जसलाई सजाय खानु नपरोस्। मायाले गिराइरहन्छ, थप्पड मारिरहन्छ, भित्र फोहोरी विचार चल्छन्, यहाँबाट केही पैसा उठाउँ, थाहा छैन टिक्न सक्छु वा सक्दिन, केही जम्मा गरेर राखौँ, यो ईश्वरीय दरबार हो। यस्तो किसिमको नराम्रो विचारहरू आउने गर्दछ। तर यो बाबाको घर ईश्वरीय दरबार शीश महल हो। दाहिने हात फेरि धर्मराज पनि छन्, उनको सजाय त 100 गुणा धेरै हुन्छ। नयाँ नयाँ बच्चाहरूलाई सायद थाहा नहुन सक्छ, त्यसैले बाबा सावधान गर्नुहुन्छ। तिमी बच्चाहरूको विचार धेरै शुद्ध हुनुपर्छ। धेरै बच्चाहरूले लेख्छन्, बाबा हजुरको आदेश छ, गृहस्थ व्यवहारमा रहेर केवल मलाई याद गर, श्रीमत बिना कुनै पनि काम नगर। तर हामीलाई त व्यवहारमा धेरै कुरा गर्नुपर्छ, नत्र हामीले कसरी गुजारा गर्ने? यति थोरै पैसामा यति परिवारका सदस्यहरू कसरी चल्न सक्छ? भोको रहनुपर्छ। यसैले व्यापारीहरू धर्मको लागि पनि केही निकालिरहन्छन्। सम्झन्छन्, हामीबाट जे जति पाप हुन्छ त्यो मेटियोस्, हामी धर्मात्मा बनौँ। धर्मात्मा पुरुषबाट धेरै पाप हुँदैन, किनकि धर्मात्मा पापबाट केही डराउँछन्। यस्ता पनि धेरै हुन्छन् जो कहिल्यै पनि धन्दामा झुटो बोल्दैनन्, एकदम दाम फिक्स राख्छन्। कलकत्तामा एउटा भाँडा बेच्नेवाला थियो, सबैको दाम बोर्डमा लेख्थ्यो, त्यसमा कति पनि कम गर्दैनथ्यो। कोही त धेरै झुटो बोल्छन्। यो त ज्ञानको पढाइ हो। तिमी पढ्छौ भविष्य 21 जन्मको लागि, हैन? यो पढाइ, यो ईश्वरीय परिवार भविष्य 21 जन्मको लागि हामी पढाइ पढ्दैछौँ। अर्थात् यस पढाइद्वारा हामी 21 जन्मको प्रारब्ध प्राप्त गर्दछौँ। त्यसैले बाबालाई हर कुरामा सत्य बताउनुपर्छ। यस्तो होइन परमात्मालाई सबै कुरा थाहा छ, भगवान जानी जाननहार हुनुहुन्छ, त्यसैले भगवानलाई सबै कुरा थाहा छँदैछ। त यस्तो बाबा भन्नुहुन्छ, यस्तो सोच्ने होइन। बाबा भन्नुहुन्छ पढ्यौ भने उच्च पद पाउँछौ, नत्र नर्कमा जानेछौ। म कहाँ बसेर हेर्छु र तिमीले के के पाप गर्छौ? बाबाको यो कार्य त होइन कि कसले के के पाप कर्म गर्छ वा के के गर्छ, सारा दिन यो हेरिराख्ने। जे जति गर्छौ आफ्नै लागि। हामी जे जस्तो कर्म गर्दछौँ त्यो हामी स्वयं आफ्नै लागि गर्छौँ, आफ्नै पद भ्रष्ट गर्छौँ। नाम त छ पाप आत्मा, पुण्य आत्मा। बाबा आएर पुण्य आत्मा बनाउनुहुन्छ, त्यसैले कुनै पाप हुनु हुँदैन। बच्चाहरूलाई त पापको 100 गुणा दण्ड हुनेछ, धेरै घाटा हुन्छ। यस्तो विचार राख्नु हुँदैन। जे हुन्छ त्यो हेर्नेछु, अहिले त गरौँ, पछि जे होला होला, अहिले त गरिहालौँ। त यस्तो किसिमको विचार राख्नु हुँदैन। ती बच्चा कुनै कामका हुँदैनन्। यस पुरानो दुनियाँलाई त बिल्कुलै भुल्नु छ, देखेर पनि नदेख। हामी कलाकार हौँ, अब नाटक पुरा हुन्छ। 84 जन्म पुरा गर्यौँ, अब हामी फर्केर जानु छ। जति सेवा गर्छौ त्यति उच्च पद पाउँछौ। अहिले प्रदर्शनी मेलाको सेवा निस्किएको छ। जो उच्च पद पाउने पुरुषार्थी हुन्छन् उनीहरूको विचार चलिरहन्छ। गएर सुनौ, सिकौँ, कसरी भिन्न भिन्न प्रकारले सम्झाउँछन्। उनीहरू चक्र लगाइरहन्छन्, सुनिरहन्छन् फलानुले कसरी सम्झाउँछ। यसरी सुन्दा सुन्दै बुद्धिको ताला खुल्छ। धेरैले लेख्छन्, प्रदर्शनीबाट मेरो बुद्धिको ताला खुलेको हो। सम्झाउँदा सम्झाउँदै सुन्दा सुन्दै बुद्धिको ताला खुल्न पुग्छ। आफैमा पोइन्ट एकदम क्लियर स्पष्ट हुन जान्छ। बाबाले धेरै दिनुभएको छ, बाबाले यस्तो धेरै मद्दत दिनुहुन्छ, तर कसैलाई थाहा हुँदैन। सम्झन्छन् मैले धेरै राम्रो सम्झाएँ। कुनै सच्चा बच्चाहरूले सम्झन्छन् यो सारा मद्दत बाबाको हो। प्रदर्शनीको सेवाद्वारा धेरै उन्नति हुन सक्छ। तिमी ज्ञान सागरका बच्चा हौ। बाबाको यादमा रहनाले धेरै बल मिल्छ।
योगद्वारा नै तिमी विश्वको बादशाही लिन्छौ। केवल यही याद रहोस्, हामीलाई बाबाबाट वर्षा लिनु छ र श्रीमतमा चल्नु छ। श्रीमतमा चल्नुमा नै कमाई छ, बाँकी यस दुनियाँमा त कुनै कामको चिज छैन, सबै खतम हुन्छ। तिमी ज्ञान सितारा हौ, यस विश्वलाई स्वर्ग बनाइरहेका छौ र स्वर्गवासी बन्न लायक त तिमी यहाँ नै बन्नु छ। यज्ञको लागि हड्डी हड्डी लगाउनु पर्छ। उनीहरूलाई फेरि अरू कुनै लोभ रहँदैन, जसको तकदिरमा छैन उनीहरूबाट फेरि खराब काम भइरहन्छन्। तकदिरमा छैन भने त फेरि खराब काम भइरहन्छ, बुद्धिमा ज्ञान स्पष्ट रहँदैन, जसले गर्दाखेरि गलत कार्य भइरहन्छ र कमाईमा घाटा पर्न जान्छ। यहाँ त तिमी सुखदायी बन्नु छ। बाबा भन्नुहुन्छ, म सुखदायी बनाउन आएको हुँ, तिमी पनि सुखदायी बन। उनको मुखबाट सदैव ज्ञान रत्न निस्कन्छ, आसुरी कुनै कुरा निस्किँदैन। झुटो बोल्नु भन्दा त केही नबोल्नु राम्रो हो। नराम्रो खराब कुराहरू बोल्नु भन्दा, झुट कुरा गर्नु भन्दा त बरु चुपचाप लाएर बस्नु राम्रो हो। भन्छन् नि, यदि पुण्य कमाउन सक्दैन भने कमसे कम पाप त नगर। त्यसैले बाबा भन्नुहुन्छ, झुटो बोल्नु भन्दा त केही नबोल्नु राम्रो हो। धेरै मिठो बन्नु छ, मात पिताको प्रत्यक्ष गर्नु छ। बाबाको लागि नै लेखिएको छ, सद्गुरुको निन्दकलाई ठाउँ मिल्दैन। जसले सद्गुरुको निन्दा गराउँछ भने उसलाई कुनै स्थान मिल्ने छैन। थोरै पनि कडापन, अवगुण आदि हुनु हुँदैन। अलिकति पनि कडापन अथवा अवगुण हामीमा हुनु हुँदैन। धेरै छन् भनेको चिज पाएनन् भने एकदम रिसाउँछन्। आफूले भने जस्तो भयो त खुसी, आफूले भनेको जस्तो अलि तलमाथि भयो भने अनुसारको अनुकूल हुँदैन भने फेरि रिसाउँछन्। तर बच्चाहरूले परीक्षा सम्झिएर शान्तिमा रहनुपर्छ। यस्तो घडीमा यो मेरो परीक्षा हो, मेरो धैर्यताको परीक्षा हो, यस्तो सम्झेर बाबा भन्नुहुन्छ शान्तसँग रहनुपर्छ। आफूले भनेको कुरा कसैले मानिहाल्यो त खुसी, भनेको कुरा अलि तलमाथि भयो त फेरि रिसाउने अथवा मुड अफ भएर बस्ने। त वास्तवमा हामी राजयोगी मान अपमान निन्दा स्तुति हरेकमा समान रहनु आवश्यक छ। बाबा भन्नुहुन्छ, पहिले ठुला ठुला ऋषि मुनिले भन्दथे हामीले ईश्वरलाई जान्दैनौँ। अब यदि यिनीहरूले सन्यासी आदिले यस्तो भन्ने हो भने उनीहरूलाई कसैले मान्दैनन्। अरूले सम्झन्छन् जसले स्वयं नै ईश्वरलाई चिनेका छैनन् उनीहरूले हामीलाई के मार्ग बताउँछन्। आजकल एक अर्काका धेरै गुरु बनेका छन्। हिन्दू नारीका पति पनि गुरु हुन्, ईश्वर हुन्। गुरुले त सद्गति दिन्छन् वा पतित बनाउँछन्। जो गुरु हुन्छ उनको काम त हो सद्गति दिनु या पतित बनाउनु। त्यसैले बाबा भन्नुहुन्छ कि लौकिक जो पति उसलाई भनिन्छ गुरु ईश्वर, त उसले के सद्गति दिएको छ त? अब तिमीलाई थाहा छ जति पनि सजनीहरू छन् उनीहरूका गुरु अथवा साजन एक हुनुहुन्छ। माता पिता बाप दादा सबै उहाँ नै हुनुहुन्छ। यिनीहरूले फेरि पतिको लागि यो अक्षर भनिदिन्छन्। अब यहाँ त त्यो कुरा छैन।
यहाँ त तिमी आत्माहरूलाई परमपिता परमात्माले पढाउनुहुन्छ। आत्मा यति सानो छ जसमा 84 जन्मको पार्ट निश्चित छ। परमात्मा पनि सानो तारा हुनुहुन्छ, उहाँमा नै सारा पार्ट निश्चित छ। मनुष्यले सम्झन्छन् परमात्मा सर्वशक्तिमान हुनुहुन्छ, सबै कुरा गर्न सक्नुहुन्छ। परमपिता परमात्मा भन्नुहुन्छ यस्तो कुरा होइन, ड्रामा अनुसार मेरो पनि पार्ट छ। बाबा सम्झाउनुहुन्छ तिमीहरू सबै आत्माहरू आपसमा भाइ भाइ हौ। आत्माले आफ्नो भाइको शरीरको हत्या कसरी गर्छ? आत्मा भाइको शरीरको हत्या कसरी गर्न सक्छ? हामी सबै आत्माहरूले बाबाबाट वर्षा लिनु छ। पुरुष भए पनि नारी भए पनि यो देह अभिमान पनि छोड्नुपर्छ। नै यो जो देह अभिमान छ त यसैले नै हामीलाई तल गिराउँछ। त्यसैले बाबा भन्नुहुन्छ कि यो देह अभिमानलाई छोड्नुपर्छ। शिव बाबा कति प्यारो हुनुहुन्छ। हामी पनि शिव बाबाका बच्चा हौँ, भाइ भाइ हौँ। त्यसैले हामी कहिले पनि आपसमा लडाईँ झगडा गर्नु हुँदैन। देही अभिमानी रहेमा कहिल्यै लडाईँ हुँदैन। बाबा के भन्नुहुन्छ? बाबा यति प्रिय, तर बच्चाहरू लडाईँ गरिरहन्छन्। यस समय मनुष्यमा आत्माको ज्ञान पनि छैन। हामी आत्मा परमात्माका सन्तान हौँ, फेरि किन लडाईँ गर्ने? जब हामी एकै पिता परमात्माका सन्तान हौँ भने फेरि हामी आपसमा लडाईँ झगडा किन गर्ने त? किन द्वन्द्वमा रहने? जबकि भगवान एकताको संसार स्थापना गरिराख्नु भएको छ भने त हामी लडाईँ झगडा गर्छौँ, द्वन्द्वमा रहन्छौँ भने यो पनि त भगवानको कार्यमा विघ्न हाल्नुहुन्छ नि, होइन र? त्यसैले बाबा भन्नुहुन्छ कि लडाईँ झगडा गर्नु छैन। मनुष्यले त केवल भन्छन् मात्र, तिमीहरू त प्र्याक्टिकलमा छौ। बाबा भन्नुहुन्छ देह अभिमानलाई छोड, म आत्मा हुँ, अब फर्केर जानु छ, यही धुन लागिरहोस्। म आत्मा घर फर्केर जानु छ, यही धुन लागिरहोस्। पुरा पुरुषार्थ गर्नुपर्छ। बाबा जस्तो मिठो र लभली अवश्य बन्नु छ। अनि बाबा भन्नुहुन्छ सपुत बच्चा हौ, कति प्यारो छौ। बाबा कति निरअहंकारी हुनुहुन्छ। भन्नुहुन्छ म तिम्रो बाबा, शिक्षक, गुरु सबै कुरा हुँ। आधा कल्पदेखि तिमीले मलाई याद गर्दै आयो। बाबा आउनुहोस्, यो मेरो पनि ड्रामामा पार्ट छ। पहिले यी घडी आदि थिएनन्, बालुवामा समय हेर्थे। यो विज्ञानबाट जे जति बनिरहेका छन् यो तिम्रो लागि हो। आज साइन्सले अनेक सुविधाका सामानहरू जे जति पनि बनाएका छन्, बाबा भन्नुहुन्छ यो तिमीहरूको लागि हो। यी वैज्ञानिकहरूले कुनै ज्ञान दिँदैनन्, उनीहरू आउनु नै छ प्रजामा। महल आदि बनाउने त प्रजा नै हुन्छन् नि, राजा रानी त अर्डर दिनेवाला हुन्छन्। त्यसैले यिनीहरू कुनै हराउँदैनन्, धेरै होसियार भइरहेका छन्। बाँकी चन्द्रमा आदिमा जानु यो सबै अतिको निशानी हो। विज्ञान पनि दुःख दिनेवाला भएको छ। वहाँ सुखका चिज रहन्छन्। यो बाँकी छ थोरै समयको लागि, अतिमा गएपछि विनाश हुन्छ। बाँकी सुख त तिमीहरूले भोग्छौ। मम्मा बाबा भन्छौ भने अनुसरण गर्नुपर्छ। तिम्रो मुखबाट सदैव रत्न निस्किनुपर्छ। जसरी मम्मा बाबाको मुखद्वारा सदैव नै ज्ञान रत्नहरू नै निस्किरहेको हुन्छ। अरूप्रति सदा नै शुभ भावना, कल्याणको भावना निस्किरहेको हुन्छ, ताकि निन्दा गर्ने प्रति पनि, अकल्याण सोच्ने प्रति पनि मम्मा बाबाको सदा शुभ सोच रहेको हुन्छ। यसैले बाबा भन्नुहुन्छ कि यस्तो अनुसरण गर्नुपर्छ। भन्छन् पत्थरले गीत गायो, पत्थरों ने गीत गाया भन्छन्। पहिले तिमी पत्थर बुद्धि थियो, बाबाले आएर तिमीलाई पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनु भएको छ। अहिले तिमी गीताको गीत गाइरहेका छौ, बाँकी त्यो पत्थरले गीत गाउँदैन। गीतालाई नै गीत भनिन्छ। तिमीले अब परमपिता परमात्माको जीवनीलाई जान्दछौ। उनीहरूले त केही पनि अर्थ बुझ्दैनन्, रत्नको बदलामा पत्थर नै हान्छन्। अहिले तिम्रो बुद्धिमा रत्न नम्बरवार छन्। कसैको मुखबाट त हिरा मोती निस्कन्छन्। त्यसैले नै तिम्रो नाम राखिन्छ नीलमपरी, सब्जपरी। तिमी पत्थरबाट रत्न अथवा पारस बनिरहेका छौ। अब तिम्रो काम हो जो आउँछन् उनीहरूलाई सम्झाउनु छ। सोध, तपाईको परमपिता परमात्मासँग के सम्बन्ध छ? जबसम्म यस कुराको एक्युरेट जवाफ लेखेर दिँदैनन्, बाबासँग मिल्नु नै व्यर्थ छ। किनकि राम्ररी चिनेकै छैन, जानेकै छैन भने त मिल्दाखेरि त्यस किसिमको भासना, त्यस किसिमको प्यार अथवा जो भावना हुनुपर्ने त्यस्तो रहँदैन। जसले गर्दा बाबु भन्नुहुन्छ कि मिल्नु नै व्यर्थ हुन जान्छ। पहिले बाबालाई जानुन्, तब सम्झन्छन् बीके कसका नाति नातिना हुन्। धेरै उच्च लक्ष्य छ, 21 जन्मको बादशाही गरिब भन्दा गरिबले पनि लिन सक्छन्। विश्वको मालिक बन्नु कुनै कम कुरा कहाँ हो र? केवल श्रीमतमा चल्नु छ। भगवान स्वयं बच्चाहरूमाथि कुर्बान जानुहुन्छ, 21 जन्मको कुर्बानी गर्नुहुन्छ। भन्नुहुन्छ विश्वको मालिक भव। अवश्य बच्चाहरूको मुखबाट रत्न नै निस्कन्छ, तब त भविष्यमा पूजनीय देवता बन्छन्। यसैले हाम्रो चाल चलन, रहन सहन सब श्रेष्ठ हुनुपर्छ। हाम्रो मुखबाट पनि सदा सुखदायी ज्ञानयुक्त कुराहरू नै, रत्नहरू नै निस्किनुपर्छ, तब नै हामी देवी देवता बन्न सक्छौँ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो नम्बर, मिठो बनेर माता पितालाई प्रत्यक्ष गर्नु छ। हाम्रो चाल चलन व्यवहार राम्रो छ, मिठो छ भने नै हामी माता पितालाई प्रत्यक्ष गर्न सक्छौँ, उनलाई सो गर्न सक्छौँ। हाम्रो राम्रो चालचलनले ओहो यो कसरी यस्तो बन्यो, यो कसको सन्तान भन्ने चासो अन्य आत्मालाई रहन्छ, जसले गर्दाखेरि मात पिताको प्रत्यक्ष हुन जान्छ। तितोपना थोरै मात्र छ भने पनि त्यसलाई निकालिदिनु छ। बाबा जस्तो मिठो लभली अवश्य बन्नु छ। बाबा कति मिठा प्यारा हुनुहुन्छ कि हामीमा जे जस्तो किसिमको अवगुण भए तापनि बाबा बच्चाहरूलाई मेरो मिठो बच्चा, प्यारो बच्चा हैन, त कति प्यारले बाबा सम्बोधन गर्नुहुन्छ, पुचकार दिनुहुन्छ, आफ्नो बनाउनुहुन्छ।
कति प्यार गर्नुहुन्छ। त्यसैले बाबा जस्तै मिठो लभली बन्नु अवश्य पनि छ। दोस्रो छ, कुनै पनि काम श्रीमत बिना गर्नु हुँदैन, किनकि हामी मनमत परमतमा चल्नाले नै हाम्रो दुर्गति हुन गएको छ। त अहिले हाम्रो चढ्ती कलाको समय छ, त्यसैले बाबाको श्रीमतमा अवश्य पनि चल्नुपर्छ। श्रीमतमा नै सच्चा कमाई छ। बाबा कल्याणकारी हुनुहुन्छ। कल्याणकारी पिताले हाम्रै कल्याणको लागि कुराहरू बताउनुहुन्छ। त्यसैले जस्तो बाबाको फरमान छ, आदेश छ, निर्देशन छ, त्यही अनुसार चल्नाले नै हाम्रो कमाई जम्मा हुन्छ। वरदान, नलेजफुल बनेर हर कर्मको परिणामलाई जानेर कर्म गर्ने मास्टर त्रिकालदर्शी भव। नलेजफुल बनेर हर कर्मको परिणामलाई जानेर कर्म गर्ने मास्टर त्रिकालदर्शी भव। त्रिकालदर्शी बच्चाहरू हर कर्मको परिणामलाई जानेर मात्र कर्म गर्छन्। जो त्रिकालदर्शी बच्चाहरू छन् उनीहरू हर कर्मको रिजल्ट जुन छ त्यसलाई जानेर मात्रै कर्म गर्छन्। उनीहरूले कहिल्यै यस्तो भन्दैनन्, हुनु त थिएन तर भयो, बोल्नु हुँदैन थियो तर बोलियो। यसबाट सिद्ध हुन्छ कर्मको परिणामलाई नजानेर भोला बनेर कर्म गर्छन्। भोला बन्नु राम्रो हो, तर दिलबाट भोला बन, कुरामा र कर्ममा भोला नबन। त्यसमा त्रिकालदर्शी बनेर हर कुरा सुन, भन, तब भनिन्छ सन्त अर्थात् महान आत्मा। यसैले बाबा भन्नुहुन्छ कि भोला बन्नु छ त दिलको भोला बन्नु, कुनै कर्ममा अथवा बोलीमा भोला बन्नु छैन। किनकि बाबा भन्नुहुन्छ परिणामलाई जानेर हैन हामीले राम्रो कार्य गर्छौँ भने तब नै त्यसमा सफलता मिल्ने हुन्छ। यसैले बाबा भन्नुहुन्छ हर कर्म त्रिकालदर्शी बनेर कर्म गर्छौँ अथवा हामी कुरा सुन्छौँ, कुरा भन्छौँ भने तब नै हामी सन्त अर्थात् महान आत्मा बन्न सक्छौँ। स्लोगन, एक अर्काको नक्कल गर्नुको सट्टा बाबाको नक्कल गर, तब श्रेष्ठ आत्मा बन्नेछौ। एक अर्काको नक्कल गर्नुको सट्टा बाबाको नक्कल गर, तब श्रेष्ठ आत्मा बन्नेछौ। एक अर्काको हामीले कपी गर्ने होइन कि, एक अर्कोलाई हेर्ने होइन कि, यदि गर्ने नै हो भने बाबाको अनुसरण गर्ने, बाबाको नक्कल गर्ने। बाबाले कस्तो सोच्नुहुन्छ, के बोल्नुहुन्छ, कसरी हेर्नुहुन्छ, कसरी बाबा हिँड्नुहुन्छ, बस्नुहुन्छ, उठ्नुहुन्छ, हर कुराहरू बाबाको अनुसरण गर्छौँ भने तब नै हाम्रो उन्नति हुन्छ, कल्याण हुन्छ। अच्छा, ओम शान्ति।